नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। प्रधानमन्त्री केपी शर्मा ओलीको बेछट्टै खालको स्वभाव, रबाब र लगाव छ। सबैभन्दा बढी लगाव बालेन, रवि र कुलमानप्रति देखिन्छ। अर्थात् देशको कार्यकारी प्रमुखको हैसियतमा रहेका प्रधानमन्त्रीलाई यी पात्रमाथि बडो चाखलाग्दो चाहना छ। यी पात्रहरूमाथि केन्द्रित रहेर प्रतिक्रिया दिन प्रधानमन्त्री लालायित देखिन्छन्। कुनै बेला कङ्ग्रेसका जल्दा बल्दा र अहिले सबैले भावी नेतृत्वका रूपमा हेरेका एक नेताले भन्दै थिए, भिड्ने भनेकै नेतृत्वसँग हो, जुझ्ने भनेकै ठुला पात्रसँग हो। यस्ता पात्रसँग सिङ भाँचियोस् तर जुझ्न छोड्नु हुँदैन, त्यसपछि मात्रै चर्चा पाइन्छ। तर प्रधानमन्त्री आफूभन्दा साना पात्रसँग किन भिड्दैछन् भन्ने कुरा पछिल्लो 5 महिना यता व्यापक चासोको विषय बनेको छ। सरकारको नेतृत्वमा आए कुलमानसँग विद्युत बक्यौताका विषयमा भिडन्त गरिरहेका छन्। सत्ता सम्हालेदेखि नै न्यू रोड मसलादेखि गिरिबन्धुसम्मका विषयमा बालेन शाहसँग भिडिरहेका छन्। उनलाई चिड्याउने प्रधानमन्त्रीले पस्किएका शब्दको कुनै कमी छैन बालेनलाई चिड्याउनका लागि। जब जब बालेन विरुद्ध प्रधानमन्त्री बोल्न थाल्छन्, शब्दहरूको बहार हुन्छ, तीखो प्रहार हुन्छ, टुक्काहरूको रफ्तार हुन्छ, घोचाइको सीमा पार हुन्छ, न कुनै आवश्यकता न कुनै आधार हुन्छ। तर एउटा मामुली मेयरका विरुद्ध प्रधानमन्त्रीले खर्चिएको समय सबसे बेकार हुन्छ। प्रधानमन्त्रीले आज यस्तै एउटा टिप्पणी गरे जुन नितान्त बालेन लक्षित थियो। उनले ललितपुर महानगरसँग काठमाडौँ महानगरलाई दाँजेर के बोले यो हेरौँ।
ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ। म धन्यवाद भन्न चाहन्छु कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आतङ्कको पर्याय होइन, तपाईँहरू जनतालाई त्रास फिजाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्छ।
बालेनमाथि प्रधानमन्त्रीले गरेको टिप्पणी सही हो वा गलत, हामी त्यसमा समय खर्चिँदैनौँ। दुई महानगरका नगर प्रहरीमाथि उनले गरेको मूल्याङ्कन सही हो वा गलत, त्यसमा पनि हाम्रो लगाव छैन। तर लोकप्रिय पात्रहरूमाथि जुन हिसाबले प्रधानमन्त्री सिंगौरी खेल्न खोज्दैछन्, यही नै अहिले उनी आलोचित बन्नुको कारण बन्दैछ। त्यसको क्षति बेहोर्ने पनि एमाले बन्दैछ, जसलाई पुष्टि गर्न स्थानीय तहको उपनिर्वाचनको नतिजा दरबार मार्गमा 1 लाख उतार्ने उद्घोष गर्दा पनि उपस्थित 8-10 हजारको सङ्ख्या र महासचिव शङ्कर पोखरेल र सञ्चार मन्त्री समेत रहेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सार्वजनिक मञ्चबाटै पार्टी कमजोर बनेको स्वीकार गर्नु प्रधानमन्त्री भिडिरहनुको नतिजा मान्न सकिन्छ। तर कुलमान र बालेन मात्रै होइन, प्रधानमन्त्रीको औधी लगाव रासोपाका सभापति रवि लामिछानेमाथि समेत छ। रविलाई बोकेर गृहमन्त्री बनाउने पनि ओली नै हुन्। अहिले 61 दिनदेखि हिरासत कोच्ने पनि ओली नेतृत्वकै सरकार हो। उनले केही दिन अघि मात्रै झापाको दमकबाट बोल्दै रवि लक्षित टिप्पणी गरेका थिए, जहाँ उनले भनेका छन्, देश चलाउन सहकारी ठगी गरे जस्तो सजिलो छैन। सरकारले गरेको अनुसन्धानकै कारण रवि अहिले चरम सङ्कटबाट गुज्रिएका छन्। रविले न्यायाधीशका अघि इजलासमा र रवि पत्नी निकिता पौडेलले सामाजिक सञ्जालमा आफ्ना दुखेसो व्यक्त गर्दैछन्। रवि माथिको अनुसन्धान सकाएको पोखरा प्रहरीले सोमबार मात्रै सरकारी वकिलको कार्यालयलाई अनुसन्धानको प्रतिवेदन बुझाएको छ, जुन प्रतिवेदनले रविलाई झनै सङ्कटमा पार्ने काम गरेको छ। त्यसो भए रवि लामिछाने छुट्ने नसक्ने सम्भावना छ। जेल बस्नै परे अझै कति समय रवि जेलमा बस्नु पर्ला अथवा मुद्दा अदालतमा पुगेपछि रविलाई सजिलो भएको हो? रविको मुद्दामा दुई धार भएको राजनीति अब कुन भूमिकामा प्रवेश गर्ला? रवि रिहा भए सरकार ढल्छ भन्ने कुरा कति सम्भावना नजिक छ? आजको एबिसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। रवि लामिछाने सहितका 51 जनामाथि अनुसन्धान सकेर सोमबार पोखरा प्रहरीले प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ, जसको अनुसन्धान गर्नका लागि रविलाई 61 दिन अघि पक्राउ गरिएको थियो। तर अहिले केही सत्ता पक्षको अनुसन्धान पक्राउ नगरी मुद्दा दायर गरिएपछि या त अनुसन्धानको दायरामै नल्याएपछि चौतर्फी प्रश्न उठेको छ। सरकार र प्रहरीले सत्ता पक्षलाई जोगाएको आरोप लागिरहेको छ। आरोप सत्य प्रमाणित हुने गरी मोरङ प्रहरीले एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला विरुद्ध सिधै मुद्दा दायर गरेको छ। त्यो जुन सत्तापक्षमाथिको आरोप छ त्यसलाई पुष्टि हुने गरी उनी मोरङको धनपालथान गाउँपालिका 3 मा रहेको उमा गौरी सहकारी संस्थाको 22 करोड 48 लाख 27,700 रुपैयाँ अपचलनमा प्रत्यक्ष रूपले संलग्न देखिन्छन्। तर प्रहरीले घरमै रहेकी उनलाई सामान्य सोधपुछ समेत गरेन। उल्टै फरार सूचीमा राखेर 4 दिन अघि मङ्सिर 28 गते शुक्रबार मुद्दा दायर गरेको छ। उनी विरुद्ध अपचलन बराबरको बिगो र 6 वर्षदेखि 8 वर्षसम्म कैद माग गरिएको छ। के घरमै आरामसँग बसेको व्यक्तिलाई सोधपुछ समेत नगरी मुद्दा दायर गर्नु सत्ताको आशीर्वाद थिएन? तर अदालतले सत्ताको आशीर्वादलाई के चिन्थ्यो? मङ्गलबार जिल्ला अदालत मोरङले उनलाई पक्राउडै गर्नुपर्ने आदेश दिएपछि सत्ताका अघि निरीह बनेको प्रहरीले समेत उनीसहित 25 जना विरुद्धको पक्राउ पुर्जी बुझेको छ। अब उनलाई पक्राउ गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी छ। मितेरी सहकारीको 15 करोड अपचलनमा जोडिएका कङ्ग्रेस उपसभापति धनराज गुरुङमाथिको अनुसन्धानमा सत्ताको छाया देखियो। सामान्य सोधपुछ मात्रै गरियो। अनुसन्धानको नेतृत्व गरेका सीआईबीका डीएसपी नै कारबाहीमा परे। एमालेका बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङले 11,000 बचतकर्ताको 2 अर्ब डुबाएको आरोप खेपिरहेका छन्। उनी तत्कालीन अध्यक्ष रहेको नेसनल नमोबुद्ध सहकारीले 2 अर्ब जोखिममा पारेको भन्दै बिचल्लीमा परेका बचतकर्ताको समूहले बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी हालेका छन्। तर अनुसन्धान कतैबाट भएको छैन। तर रविलाई 61 दिन अघि हिरासतमा राखेर 61 दिनदेखि हिरासतमा राखेर अनुसन्धान चलिरहेको छ। पोखराको सकिए पनि अन्य 4 सहकारीमाथिको अनुसन्धान सकिनै अझै 3 महिना लाग्नेछ। रविको मुद्दा अब के होला, छुट्लान् कि नछुट्लान् भन्ने चासो उत्कर्षमै रहेका बेला पोखरा प्रहरीले प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा पोखरा प्रहरीले माग गरेको सजाय र माग दाबीको रकम हेर्दा रविको रिहाई पर्खिरहेका समर्थकहरूको होस उड्न सक्छ। अर्थात् सहकारी ठगीमा त्यति पैसा माग गरिएको छ जति पैसाको ओजनसँग रविको तुलना गर्ने हो भने एकातर्फ 5वटा रवि र अर्कोतर्फ पैसा जोग्दा पनि पैसाकै तौल धेरै हुन सक्छ। अर्थात् 1 करोड पैसाको ओजन लगभग 17 किलो हुन्छ भनिन्छ। रवि विरुद्धको माग दाबी मात्रै 27 करोड 89 लाख रुपैयाँ छ। उनीसहित 51 जना विरुद्ध प्रहरीले गरेको बिगो माग दाबी भने 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ छ। प्रहरीले अनुसन्धानका क्रममा देखाएका तथ्य प्रमाणलाई आधार बनाएर रविको संलग्नता पुष्टि गरेको छ। सोही अनुसार अभियोजनका लागि प्रतिवेदन सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाएको छ। जुन प्रतिवेदन अनुसार पुष 5 मा अदालतमा मुद्दा दर्ता हुँदैछ, जसमा रवि सहित छविलाल जोशी र अन्य 51 जना विरुद्ध मुद्दा दायर गर्नुपर्ने राय छ। प्रहरीले पक्राउ परेका र नपरेका 51 जना विरुद्धै मुद्दा दायर गर्न राय पेश गरेको छ। जीबी राई सहित 35 प्रतिवादी अझै फरार छन्। यसअघि नै यो मुद्दामा 60 जना प्रतिवादी थिए। पक्राउ परेका 9 जना मध्ये 6 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। 1035 जना पीडितले जाहेरी दिएका छन्। अहिले रवि लामिछाने सहित 51 जना विरुद्ध प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा सजाय हुनुपर्ने माग गरेको छ। तर जीबी राईका हकमा भने 4वटा मुद्दा बढी दायर गरिएको छ अथवा रवि लामिछाने सहित अन्य 51 जनाका हकमा 3वटा मुद्दा र जीबी राईका हकमा भने 4वटा मुद्दा दायर गर्न प्रहरीले राय पेश गरेको छ। त्यसमा जीबी विरुद्ध थपिएको अर्को मुद्दा भने अभौतिक मुद्रा कारोबारमा समेत उनको भूमिका देखिएको र त्यो प्रमाण फेला पारेपछि प्रहरीले मुद्दा अभियोजनका लागि सरकारी वकिललाई प्रतिवेदन बुझाएको हो। यो पनि सुनौँ।
सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी वकिल कार्यालयमा।
प्रहरीले सोमबार प्रतिवेदन बुझाएपछि त्यसमा माग गरिएको विषयलाई ध्यानमा राखेर तर्सिएका रविलाई मङ्गलबार अदालतमा उपस्थित गराइएको थियो। अदालतमा उनले न्यायाधीशका अघि एउटै अनुरोध गरे र उनले भने, श्रीमान मलाई छोड्दा के नै प्रमाण नष्ट गर्थे र? श्रीमानले सान्त्वना दिँदै जवाब दिए, तपाईँलाई यो अनुभव पछि काम लाग्न सक्छ। योभन्दा अघि पनि रविले यसरी नै अनुरोध गर्दा न्यायाधीशले मैले छोडेर के गर्नु, अर्को ठाउँ समाइहाल्छ भन्ने जवाब दिएका थिए। उनी विरुद्ध थप 4 दिन म्याद थपिएको छ। आजसहित यो 8औं पटकको म्याद थपिएको हो। कास्की अदालतमा जम्मा 7वटा इजलास छन्, तर रवि 8औं पटक इजलासमा उभिएका छन्। रविको प्रेसर बढेर घटेर फेरि बढेर फेरि घटेर अहिले ठिक ठाउँमा छ। तर रवि पत्नी निकिता पौडेलको प्रेसर हाई भएको छ। उनले आफूमाथि मिडिया ट्रायल भएको भन्दै आज मात्रै आपत्ति जनाएकी छिन्। मङ्गलबार एक स्ट्याटस सार्वजनिक गर्दै उनले भनेकी छिन्, आज बिहानै बुबाले हाँस्दै फोनमा सोध्नुभयो, तिमीसँग त्यत्रो पैसा रहेछ, कुन मिडियाले 15 करोड, कुनैले 25 त कुनैले 50 करोड, तिमीसँग छ चाहिँ कति पैसा, अलिकति मलाई पनि देऊ न भन्दै बुबाले भनिसकेपछि उनले आफूले हाँस्दै जवाब दिएको बताउँदै अगाडि लेखेकी छिन्, त्यत्रो पैसा भएरै त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। खास गरी निकिताको खातामा करोडौँको पैसा भएको उल्लेख गर्दै समाचारहरू सार्वजनिक भइसकेपछि उनले आपत्ति जनाएकी हुन्। आफूमाथि श्रीमान हिरासतमा भएका बेला पुरुषार्थ देखाएको भन्दै उनले चित्त दुखाइ समेत गरेकी छिन्। सहकारी ठगीमा रवि जोडिएको प्रमाण देखाउन समेत उनले चुनौती दिएकी छिन्, तर उनको खाताबाट शङ्कास्पद कारोबार भएको भन्दै अनुसन्धान गरिरहेको प्रहरीको दाबी छ। यसर्थ कानुनका जानकारहरूले रविले सजिलै उन्मुक्ति पाउने सम्भावना अन्त्य भएको अर्थमा विश्लेषण गरिरहेका छन्।
उहाँले अदालतमा स्वीकार गरिसक्नुभयो, उहाँले बयानमा स्वीकार गरिसक्नुभयो, गाडी किन्नलाई पैसा ब्याङ्कबाट लिएकै हो। यहाँलाई थाहा छ हो नि? अनि हो त्यो गाडी मेरो लागि होइन, मेरो कम्पनीका लागि हो, स्वीकार्नुभयो। म त्यो जुन कम्पनीमा सहकारीको पैसा आयो त्यहाँको 15% सेयर होल्डर हो, स्वीकार्नु भएको छ होइन? अब त्यो लोनको पैसा पनि तिरेकै हो ब्याज, तर मलाई झुक्क्याएर मेरो ऋणको ब्याज अर्कैले तिरिदिएछ, उहाँले यो पनि भन्नुभयो। अब तपाईँ एउटा यस्तो कल्पना गर्नुहोस्, कोही मान्छेले ब्याङ्कबाट ऋण लिएको छ, त्यो ऋण लिने मान्छेको ब्याज ऋण लिने मान्छेलाई झुक्क्याएर अर्कोले तिरिदियो, यस्तो कुरा पत्याइन्छ? एउटा। दोस्रो कुरा, यो जे जति देखिएको छ, देखिएको विषयमा उहाँले हरेक पटक ढाँट्दै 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 आउनुभयो, प्रहरीलाई प्रयोग गर्नुभयो, महान्यायाधिवक्ताको कार्यालयलाई उहाँले देउबा ओली प्रचण्डलाई संसदमा भोट हाल्ने शर्तमा मुद्दा पासपोर्टको उहाँले चाहिँ नचलाउने निर्णय गराउनु भयो।
शर्तमा
महान्यायाधिवक्ताको कार्यालयमा त्यो निर्णय गरेपछि मात्रै उहाँ ठाडै खुट्टा उहाँको टिम गएर सरकारलाई भोट हालेको विश्वासको मत। के अपराधको साटासाट गर्ने यो व्यवस्था राखिराख्ने हो? अहिले पनि मैले रवि लामिछानेज्यूका सवालमा भनेको के चाहिँ कुरा प्रमाणित भएको छैन मलाई भन्नुहोस्।
अरू त अरू रवि लामिछानेमाथि केन्द्रित संसदीय छानबिन समितिको सभापति भएर काम गरेका एमाले सांसद सूर्य थापाले समेत रविले उन्मुक्ति पाउने सम्भावना टरेको अर्थमा हेरेका छन् र रविलाई सहकारी ठक्कै शैलीमा प्रतिक्रिया दिएर सूर्य थापाले के भनेका छन् त्यो पनि हेरौँ।
गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो?
जबकि उनीहरूले हिजो प्रतिवेदन सार्वजनिक गर्दै रवि लामिछानेको सहकारी ठगीमा संलग्नता नभएको दावी गरेका थिए। सहकारी ठगेर जीबी राईले गोर्खा मिडियामा ल्याएको रकमको प्रयोगमा मात्रै रविको भूमिका देखियो, तर सहकारी ठगीमा आफै जोडिएको प्रमाण भेटिएन भनेका थिए। उनकै यही भनाइ र सार्वजनिक प्रतिवेदनलाई आधार बनाएर रवि र रासोपाले क्लिन चिट पाएको दावी गरेका थिए। त्यसपछि पनि रविले सूर्य थापाको प्रशंसा गर्दै उनले गजब प्रतिवेदन तयार पारेको र आफूले अब सफाइ पाएको बताएका थिए। तर सूर्य थापाले अहिले केही तथ्यलाई देखाएर रविले उन्मुक्ति नपाउने बताउँदै आएका छन्। हिजो प्रतिवेदनमा उल्लेख नगरेका तथ्यबारे समेत उनले अहिले बोलिरहेका छन्।
यसैगरी अहिले प्रहरीले पेश गरेको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा कास्कीमा छ। सो प्रतिवेदनमाथि सरकारी वकिलहरूले अध्ययन गरिरहेका छन्। अध्ययन गर्न लामो समय लाग्ने अथवा समय लाग्ने बताउँदै अनुसन्धान र मुद्दा दर्ताका लागि पाएको समयको अन्तिम दिन नै अदालतमा मुद्दा दर्ता गर्ने तयारी सरकारी वकिलको छ। त्यसो हुँदा पुस 5 गते शुक्रबार मात्रै मुद्दा दायर हुँदैछ। आइतबारदेखि मुद्दामा निरन्तर थुनछेक बहस हुनेछ। त्यसपछि मात्रै रवि छुट्ने वा कारागार चलान हुने टुङ्गो हुनेछ। तर यसअघि 5 जिल्लामा बयान भएको थियो। अब पनि 5 जिल्लामा थुनछेक बहस हुनेछ। 5 जिल्लाले धरौटीमा छोडे भनेपछि रवि अझै 3 महिनासम्म हिरासतमै बस्ने कानुनका जानकारहरू बताउँछन्। किनकि सबै जिल्लाको थुनछेक बहस सकिन अझै 3 महिना लाग्न सक्छ। किनकि रविलाई पोखराको अदालतले रिहा गरे मात्रै पनि उन्मुक्ति पाउने छैनन्। एउटा अवस्थामा भने उनले त्यो सुविधा पाउने अवस्था थियो। अर्थात् कास्की प्रहरीले 5 जिल्लासँग समन्वय गरी एउटै प्रकृतिको मुद्दा लैजान सक्थ्यो, तर त्यसरी लिएको छैन। पोखराले छुट्टै, काठमाडौँले छुट्टै, चितवन, रूपन्देही र पर्साले छुट्टा छुट्टै मुद्दा लिँदा अहिले 2 महिनादेखि हिरासतमा रहेका रवि सबैले छोडेको खण्डमा पनि थुनछेक बहस सबैको सकिँदासम्म हिरासतमा बस्न बाध्य हुनेछन् भन्ने कानुनका जानकारहरू बताउँछन्। प्रहरीले मुख्यतः रवि विरुद्ध 3 मुद्दामा अभियोजन दर्ता गर्न भन्दै प्रतिवेदन पेश गरेको छ, जसमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा छ। तर प्रतिवेदनमा उल्लेख बयानमा रविले भनेका छन्, गोर्खा मिडिया नेटवर्कमा म कर्मचारीको रूपमा मात्र प्रवेश गरी लगानीकर्ताले सित्तैमा उपलब्ध गराएको 15% सेयर प्राप्त गरी आफ्नो पदीय हैसियत र गोर्खा मिडियाले उपलब्ध गराएको सेवा सुविधा र तलब मात्रै आफ्नो जिम्मेवारी अनुसारको काम गरेको हुँ। सहकारीको रकम अपचलन एवं ठगीजन्य कार्यमा कुनै पनि तौरबाट संलग्न नभएको व्यक्तिलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा जोडिनु केवल राजनैतिक पूर्वाग्रह मात्रै हो, रविले बयानमा भनेको भन्दै प्रतिवेदनमा उल्लेख भएको विषय स्रोतले बताएको छ। अब प्रहरीले माग गरे अनुसार नै कारबाही भए के सजाय हुन्छ, त्यसमा थोरै चर्चा गरौँ। नम्बर 1, सहकारी ठगी। रवि लामिछानेमाथि पहिलो आरोप हो सहकारी ठगीको। यो मुद्दामा आरोप प्रमाणित भए उनले सहकारी ऐन 2074 को दफा 122 बमोजिम सजाय पाउनेछन्, जहाँ दफा 122 मा कसुरका अनेक प्रकृतिको व्याख्या गरिएको छ। प्रमाण र भूमिका अनुसार उनीमाथि जुनसुकै उपदफा आकर्षित हुन सक्छ। तर रवि अहिले 65 करोड ठगीमा जोडिएकाले दफा 124 मा व्यवस्था गरिएको सजाय अनुसार उपदफा 1 को घ को 5 आकर्षित भएर 10 करोड रुपैयाँभन्दा बढी 1 अर्बसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद सजाय भन्ने उल्लेख छ। तर यहाँ उपदफा 2 मा दफा 122 को कसुर गर्न उद्योग गर्ने वा त्यस्तो कसुर गर्न मद्दत पुर्याउने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने उल्लेख छ। फलत रविलाई 6 वर्षको साटो 3 वर्ष सजाय पनि हुन सक्छ, किनकि मुख्य कसुरदार त जीबी राई नै थिए। जीबीसँग जोडिएपछि रवि मुछिएका हुन्। अर्को यहाँ व्यवस्था पनि छ जसले रविको प्रत्यक्ष भूमिका नभए पनि गोर्खा मिडियाको कार्यकारी भएको हिसाबले समेत सजाय पाउन सक्ने व्यवस्था छ, जसमा उल्लेख गरिएको छ दफा 122 को कसुर गर्ने वा त्यस्तो कसुर गर्न मद्दत पुर्याउने कुनै निकाय वा संस्था भए त्यस्तो निकाय वा सङ्घ संस्थाको प्रमुख कार्यकारी वा पदाधिकारी वा कार्यकारी हैसियतमा कार्य सम्पादन गर्ने व्यक्तिलाई यस ऐन बमोजिम सजाय हुनेछ। नम्बर 2, सङ्गठित अपराधको मुद्दा हो रवि लामिछानेमाथि। सङ्गठित अपराधमा जुन आरोप प्रमाणित भएको खण्डमा सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार कारबाही र सजाय हुनेछ, जसको दफा 3 अनुसार कुनै समूहसँग मिलेर आपराधिक गतिविधि गरे बढीमा 3 वर्षको सजाय तोकिएको छ। तथापि दफा 9 को सजाय सम्बन्धी व्यवस्थामा प्रमाण र भूमिका वा आधारमा 1 वर्षदेखि 5 वर्ष वा जन्म कैदसम्मको सजाय निर्धारण गरिएको छ। तर रविमाथि आर्थिक अपराधको मुद्दा भएकाले 5 वर्षसम्म सजाय हुन सक्छ। अपराध गर्न प्रयोग भएको सबै सम्पत्ति जफत हुने कानुनी व्यवस्था छ। ऐनको दफा 10 मा क्षतिपूर्ति भराउनु पर्ने व्यवस्था छ। अर्को मुद्दा हो सम्पत्ति शुद्धिकरण। रवि लामिछानेमाथि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत अनुसन्धान अगाडि बढेर सकिएर पनि मुद्दा अभियोजनका लागि सरकारी वकिलको कार्यालयमा छ। गोर्खा मिडियामा आएको 65 करोड मध्ये 14 करोड बराबर तलब भत्तामा खर्च भए पनि बाँकी पैसा कहाँ र कसरी खर्च गर्न रविले चेक काटेका थिए भन्ने यकिन छैन। सहकारी छानबिन समितिले समेत त्यो खुलाएको छैन। रविमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्ने कारण के हो भन्दै हामीले बुझ्दा सम्पत्ति शुद्धिकरणमा अनुसन्धानमा सक्रिय निकायका अनुसार सहकारीबाट प्रत्यक्ष रूपमा गएको नदेखिए पनि अप्रत्यक्ष रूपमा रवि रकम व्यक्तिले पनि आर्जन गरेको हुन सक्ने देखिएको र विदेशमा समेत केही कारोबार भएको शङ्कास्पद त्यो स्टेटमेन्ट देखिसकेपछि त्यही आधारमा उनीमाथि अनुसन्धान भएको छ। फलत सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित भएको हो। जुन आरोप प्रमाणित भए सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सजाय हुनेछ, जसमा पनि सङ्गठित अपराधकै जस्तो 5 वर्ष कैदको सजाय हुन सक्छ। तर रविलाई प्रहरीले माग गरे अनुसारकै सजाय नहुन पनि सक्छ, अर्थात् रविले छुट पाउन पनि सक्छन्। प्रहरीले दाबी गरेको सजाय माग र रकमको दायरामा काटछाट गर्न सक्ने अधिकार सरकारी वकिलको कार्यालयलाई छ। प्रहरीले जस्तो सुकै माग गरे पनि कति मुद्दा दायर गर्ने, कतिवटा सजाय गर्ने वा लीलावल्लभ अधिकारीकै जस्तो मुद्दै नचलाउने अधिकार पनि सरकारी वकिलको कार्यालयलाई छ, जसको प्रत्यक्ष प्रभाव महान्यायाधिवक्ता र प्रधानमन्त्री माताहतमा हुन्छ। यसअघि तोकिएको अवधिभर अनुसन्धान गर्न पाउने अधिकार प्रहरीलाई थियो, तर अब सरकारी वकिल हुँदै अदालतमा मुद्दा पुगेपछि न्यायाधीशको हातमा हुन्छ। तर लीलावल्लभलाई जस्तो राज्यले रविलाई जोगाउने अवस्था भने देखिँदैन। यता कङ्ग्रेस भने रवि कहिले पूर्वपक्षका लागि कारागार चलाउनु होलान् र ओलीसँग सत्ताका लागि न्यु खोज्न पाइएला भन्ने मुडमा देखिएको विश्लेषण समेत भइरहेका छन्। यो मुद्दाको अर्को महत्त्वपूर्ण फ्याक्टर छ जुन जीबी राईसँग जोडिएको छ, किनकि जीबी राईलाई पक्राउ नगरी सहकारी ठगीको अनुसन्धान नै पुरा हुँदैन। रवि लामिछाने त एउटा राजनैतिक सौदाबाजीको हतियार र यो मुद्दामा जोडिएको सानो अंश मात्रै हुन्, जसलाई भुर्रा माछा पनि भन्न सकिन्छ, जसलाई 60 दिनदेखि पक्राउ गरी लगातार 5 जिल्लाका प्रहरी र 5 जिल्लाका अदालतले अनुसन्धानलाई उर्काई फर्काई हेरिरहेका छन्। तर सबैभन्दा मुख्य कुरा त्यो अनुसन्धान प्रतिवेदनमा रवि विरुद्धका प्रमाण कति बलियो छन् भन्ने नै हो। गगन थापाले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण त्यहाँ छ कि छैन, वा सूर्य थापाले छानबिन समितिको प्रतिवेदनमा नलेखी बाहिर बोल्दै हिँडेको प्रमाण त्यहाँ छ कि छैन, अब यो नै मुख्य चासोको विषय बनेको छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण पाटो सरकारले अनुसन्धान नै गरेको छैन, अर्थात् यो मुद्दामा रवि जेल गएर वा रिहा भएर केही हुने छैन जबसम्म जीबी राई पक्राउ पर्ने छैनन् वा सहकारी पीडितले बचत फिर्ता पाउने छैनन्। मुद्दा कुनै पनि ढङ्गबाट टुङ्गिने छैन। तर त्यता सरकारको ध्यानै छैन, जबकि सहकारी पीडितले समेत विगतदेखि नै जीबी राईलाई पक्राउ नगर्दासम्म आफ्नो मुद्दामा केही उपलब्धि नहुने बताउँदै आएका छन्।
खास त समाउनु पर्ने हो, यो सुपुर्दकी सन्धि भएको छैन रे, यता रे उता रे, मलेसियाबाट मान्छेहरू समातेरै ल्याएको छैन त अहिलेसम्म। तपाईँको डिप्लोमेटिक तरिकाले, तपाईँ कुटनीतिक हिसाबले पनि हामीले ल्याउन चाह्यो भने सरकारले नसक्ने भन्ने कुरा हुँदैन।
अहिलेसम्म सहकारी पीडितले एक सुक्को पनि फिर्ता पाएका छैनन्। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्र सहकारी प्राधिकरण गठन गरेर 5 लाख रुपैयाँसम्मका साना बचतकर्ताको रकम तत्काल फिर्ताका लागि आन्तरिक ऋण प्रवाह गर्न सरकारलाई निर्देशन दिएको थियो। आइतबार 3 महिना पुरा भएको छ, तर पनि एउटै पीडितले बचत फिर्ता पाएको रेकर्ड छैन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तथ्याङ्क अनुसार 22 सहकारी समस्याग्रस्त छन्, जसमा 62,760 बचतकर्ताको 39 अर्ब 93 करोड 56 लाख 66,710 रुपैयाँ सङ्कटमा परेको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको तथ्याङ्क अनुसार मुलुकभर अहिले 357 सहकारी सङ्कटग्रस्त छन्, जसमा 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब जोखिममा परेको छ। सूर्य थापा नेतृत्वको समितिले छानबिन गरेका 40 सहकारीको अपचलन मात्रै 88 अर्ब हाराहारीमा छ। जीबी राई जोडिएका सहकारीको मात्रै 2 अर्ब 58 करोड छ, जुन जीबी राईलाई पक्राउ नगरेसम्म उपलब्धि हुने छैन। तर जीबी राईका विषयमा सरकारकै गृहमन्त्री अहिले मुख चपाएर बोल्न थालेका छन्।
जीबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ भने
भनिदिनुहोस् न, कहाँ कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
ठाउँ पत्ता लागेको छ?
मैले कुनै पनि अनुसन्धान भइराखेको विषयमा आवश्यकताभन्दा बढ्ता बोल्ने कुरा उचित हुन्न।
मतलब के कुराले लम्बिएको छ? मतलब उहाँलाई ल्याउनको लागि चाहिँ के कुराले चाहिँ विलम्ब भइरहेको छ?
मैले भने नि, यसमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ।
अहिले
त्यो त अब नारायण काजीको पालाबाट नै हो यो त चाहिँ भइराखेको चाहिँ। अब त्यो बिचमा रवि लामिछाने आफै हुनुभयो गृहमन्त्री, तपाईँ आउनुभएको यतिकै दिन भइसक्यो। कहिले जीबी राईलाई कहिले ल्याइन्छ नेपाल भन्नुहोस् न।
हजुरको जिज्ञासा ठिक छ, सरकारले त्यसमा गर्नुपर्ने काम गरिरहेको छ। मैले भन्न सकेँ
होइन, यो मेरो जिज्ञासा होइन, यो जनताको चाहिँ जिज्ञासा हो।
मैले हजुरहरूले जनताकै कुरा उठाउनुहुन्छ भनेर त म हजुरहरूका सामने आएको छु। त्यसमा त कुनै दुविधै छैन। मिडियाले, म पनि पहिला पत्रकार भएर काम गरिसकेको छु।
भनेको उहाँलाई ल्याउने प्रक्रिया भइरहेको छ भन्नुभएको छ होइन?
उहाँको बारेमा सरकारले गर्नुपर्ने काम गरिराखेको छ। अहिलेलाई मैले यति हो भने।
अब जीबी राई पक्राउ पर्नु नपर्नुको सबै जस अबजस गृहमन्त्री लेखकलाई जानेछ, किनकि गृहमन्त्रीको दबावमा प्रहरीले पक्राउ गरेको छैन। कि प्रहरी प्रमुख बसन्तबहादुर कुँवरको यसमा स्वार्थ छ भन्ने विषय चासोका साथ हेरिएको छ। नत्र जीबी राईलाई नेपाल ल्याउन नसक्ने कुनै पनि कारण सतहमा छैनन्। यसलाई पुष्टि गर्नका लागि हामीले नेपाल प्रहरीसँग एउटा तथ्याङ्क माग गरेका थियौँ कि साँच्चीकै प्रहरीले इन्टरपोलबाट अपराध आरोपीलाई पछिल्लो समय नेपाल ल्याएकै छैन त, किनकि जीबी राई विरुद्ध पनि इन्टरपोलमा रेड नोटिस जारी भएको छ। तर तथ्याङ्कले के भन्छ भने जीबी राई बाहेक सबैलाई प्रहरीले जुनसुकै देशबाट पनि ल्याउन सक्ने खालको अवस्था त्यो तथ्याङ्कले देखाएको छ। 2024 मात्रै रेड नोटिस जारी भएका 18 आरोपी वा कसुरदारलाई प्रहरीले नेपाल झिकाएको छ, जसमा सबैभन्दा बढी 4 जना बलात्कारका, हत्या र मानव तस्करीका 2-2 जना, ठगी 3 जना, साइबर क्राइम 2 जना, वैदेशिक रोजगार ठगीका 3 जना, ड्रग्स र मानव बेचबिखनका 1 जना र सहकारी ठगीमा 1 व्यक्तिलाई प्रहरीले रेड नोटिस जारी गरी इन्टरपोल मार्फत नेपाल ल्याएको छ। डिफ्युजन नोटिस जारी भएका 3 आरोपीलाई मात्रै नेपाल झिकाएको छ। तर जीबी राईका हकमा भने इन्टरपोल मार्फत नेपाल ल्याउन सरकारले किन खुट्टा कमाइरहेको छ भन्ने विषय महत्त्वपूर्ण छ। यहाँ जोडिएको अर्को महत्त्वपूर्ण फ्याक्टर राजनीति पनि हो, जुन रविका विषयमा दुई धारमा विभाजित छ। सत्तापक्ष र प्रतिपक्षहरू अहिले उनको बचाउ र उनलाई जाग्नुपर्ने नीतिका साथ बोलिरहेका छन्। अदालतमा विषय भए पनि रवि प्रकरणमा राजनीति मिसिएको गन्ध स्वयं अदालतका न्यायाधीशले समेत पाइसकेका छन्। रविले आफूमाथि पटक पटक प्रतिशोध साधिएको दावी इजलासमै गरेका छन्। उनलाई भेट्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि पूर्व मन्त्री र माओवादीका नेता देवेन्द्र पौडेलसम्म हिरासतमा पुगेका छन्। ओली र लेखकसँग रविको मुद्दाले सत्ताको प्रतिशोध हो कि होइन अदालतले प्रमाणित गर्नेछ। यदि अब रवि रिहाई भएको खण्डमा त्यो प्रतिशोध नै थियो भन्ने प्रमाणित पनि हुन खोज्नेछ। यता समीकरण फेरबदलको हल्ला चलिरहेका बेला सदनको चौथो निर्णायक शक्ति रासोपा भएकाले फेरि पनि उनलाई बोक्ने र ठोक्न खोज्नेहरूको भिडन्त जारी हुनेछ। हौस् त, यो विषय यहीँ सकिन्छ। बिदा हुन्छौँ। नमस्कार।